आज चाहिँ मलाई हैन कस्तो एउटा हैन देशको एउटा परिस्थिति हैन, देशमा भइरहेको एउटा जुन हुन्छ नि पाएको जनताले पाएको दुःख, त्यसको बारेमा अलिकति बोल्न मन लाग्यो क्या। अहिले वास्तवमै भन्नुपर्दाखेरि पछिल्लो समयमा बाढीले गर्दाखेरि देशका विभिन्न ठाउँहरूमा हैन धेरै ठुलो नोक्सानी भएको छ हैन। मान्छेको करोडौँको क्षति भएको छ, मान्छेले धेरै दुःख पाएका छन् हैन। मान्छे अन्यलमा छन्, नजिकै गएको चाडपर्व छ हैन। त्यसमा पनि बाटोहरू धेरै बिग्रिरहेको छ, भनौँ भत्केको छ, बाढीले गर्दा बाटो भत्केको छ। अब दसैँमा कतिपय मान्छेहरू एक वर्ष भनौँ एक वर्ष पछाडि गाउँ जान खोज्छन् हैन, सहरदेखि गाउँ जान खोज्छन्। अब उनीहरू अन्यलमा परेका छन्, कसरी जाने, के गरेर जाने हैन। जाउँ न त भन्दाखेरि अब बाढी आएर चाहिँ भनौँ पहिरो गएर चाहिँ पुरिने पो हो कि, त्यो पनि अन्यलमा छन् हैन। एक वर्षमा एकचोटि जाने, नजाउँ भने पनि नहुने हैन। यी यावत कुराहरूको एकदमै तनावमा जनताहरू भइराख्दाखेरि यसलाई चाहिँ अझै राम्रो तरिकाले बनाउनको लागि चाहिँ सोच्ने कसले क्या। पछिल्लो समयमा हामीले हेर्छौँ नि हैन, अब बाढीले कतिको धनजनको क्षति गर्यो। अब म पनि यसो एकपल्ट गएको थिएँ हैन, योभन्दा अघिल्लो भिडियोमा मैले देखाएको छु। म बाढी आएको ठाउँ जस्तो अब म बल्खुतिर गएको थिएँ क्या। यति छ कि यति दुःख थियो कि त्यहाँनिर हैन, कसैको घरबारविहीन भनौँ न, रुममा बसेकाहरूको रुम डुबेको थियो हैन। अनि के अरे भनौँ व्यापार गर्नेहरू व्यापारीहरूको चाहिँ पसल डुबेको थियो हैन, कसैको स्टोरहरू डुबेको थियो, कसैको सामानहरू बगाएर लगेको थियो। तरकारी बजार राखेको मान्छेहरूको तरकारी चाहिँ बाटोमा के अरे खोलाले बगाइरहेको थियो, त्यो बाढीले बगाइरहेको थियो। यस्ता यावत कुराहरू धेरै थिए के। ती हुँदा हुँदै पनि अब देश एउटा सङ्कटमा छ। अब जस्तो पहिरोले गर्दा कति गाडीहरू, दुई तिनवटा गाडीहरू पुर्यो होइन, अब झ्याप्ले खोलातिर होइन। यी यावत कुराहरू सबै कुराहरू भइराख्दाखेरि मान्छेले चाहिँ मौका छोप्ने होइन, मौका छोप्ने खालको एउटा गर्दा रहेछन् क्या, यस्तै बेला रहेछ हामीले कमाउने भनेर। अब बाटोहरू रोकिरहेको थियो, बाटोहरू रोकिरहेको छ। अब सिन्धुलीबाट बीपी राजमार्ग एकदमै ठप्प छ। अब यताको यो भनौँ न नागढुङ्गा हुँदै जाने हो भने त्यहाँनिरको बाटोमा चाहिँ दिनानुदिन अब के अरे पहिरो गइरहेको छ, त्यहाँबाट हिँड्न पनि जोखिम छ होइन, मान्छेले जोखिम मोलिरहेको छ। अब एउटै मात्रै बरु अलिकति बढी भए पनि पैसा तिरेर प्लेनमा जान पाए हुन्थ्यो भन्दाखेरि अब विभिन्न एयरलाइन्सहरू छन् नि,
ती एयरलाइन्सहरूले चाहिँ अब होइन मन लाग्ने भाडा क्या, अब यस्तो देश यस्तो सङ्कट परेको बेलामा पनि होइन मन लाग्ने भाडा जति भन्यो त्यति गरेको छ होइन। सुन्नमा आएको 17,500 रुपियाँ भाडा रे होइन, भनौँ 6,000को भाडालाई 17,500 रुपियाँ लिने भयो अरे, मौकामा चौका हान्यो अरे भन्दा यहाँ होइन आशिका दिदीले पनि धेरै राम्रो कामहरू चाहिँ गरिरहेको थियो क्या। त्यो एकदम सराहनीय छ क्या, त्यो कामलाई चाहिँ एकदमै सल्युट गर्नुपर्छ होइन हामीले, किनकि त्यस्तो एउटा चेली भएर होइन, एउटा चेली भएर त्यतिको आँट हिम्मत बोकेर चाहिँ होइन एउटा प्रशासनमा गएर, एउटा कार्यालयमा गएर, एउटा सरकारी कार्यालयमा गएर होइन त्यस्तो गरेर कुनै पनि कुराको भण्डाफोर गर्नु भनेको एकदमै ग्रेट काम हो है यार। यो यतिको काम गर्नेलाई चाहिँ म चाहिँ मान्छु, चाहे त्यो कार्यान्वयन होस् या नहोस् होइन। मैले त्यो पछिल्लो समयमा आशिका दिदीको त्यो कामहरू पनि हेरिरहेको छु क्या, एकदमै राम्रो लागिरहेको छ क्या। भनेको अब एयरपोर्टमा गयो, एयरपोर्टमा पनि अब त्यो सरकारको बजेटले चाहिँ बनाएको पार्किङमा चाहिँ सरकार भनौँ न एउटा सेवाग्राहीलाई चाहिँ एयरपोर्टमा जाँदाखेरि सेवा भनौँ एयरपोर्ट जाँदाखेरि पुऱ्याउन जानेहरूले चाहिँ पार्किङ गर्ने ठाउँमा चाहिँ होइन 40 रुपियाँ पैसा दादागिरी जस्तो 40 रुपियाँ पैसा लिने होइन। ठिक छ, त्यस्तो नै उठाउनु उ नै छ भने अब कसैलाई मनमा पर्छ, अब मैले पार्किङ गरेँ मैले चाहिँ दिनुपर्छ भन्ने खालको एउटा मनमा पऱ्यो भने एउटा दानपेटिका राख्ने त्यहाँ छेउमा होइन, दानपेटिकामा हालिदिन्छन्, कसैले 100 हाल्छन्, आफ्नो मन खुसीले हाल्छन्, तर त्यो 40 रुपियाँ छिरेकै 40 रुपियाँ भन्दाखेरि चाहिँ होइन अलिकति मान्छेलाई पनि अब के अरे त्यो मनमा अब त्यस्तो खालको पऱ्यो होइन। त्यो एकदम ग्रेट काम गरिरहेको छ आशिका दिदी लास्ट टाइम। जस्तो अब पर्नेलाई त पिर परेको छ नि त होइन, चाडपर्व लागेको छ, अब दसैँमा घर जान्छन् मान्छेहरू होइन, सहरदेखि अब काठमाडौँदेखि कुरा गरौँ सधैँ झन्डै आधीभन्दा बढी 75% मान्छे चाहिँ अब सहरबाट गाउँ जान्छन्। गाउँ जाँदाखेरि अब उनीहरूलाई सहज रूपले टिकट हुँदैन, अहिले टिकट खुलेको छैन। बीपी राजमार्ग ठप्प छ, नागढुङ्गा मुगलिङको सडक भर के अरे पहिरो गइरहेको छ, मान्छे जोखिम मोलेर पनि जान खोजिरहेका छन् होइन। अलिकति अब यस्तो बेलामा चाहिँ अब के गर्ने त, अब के अरे गाडीमा भएन भने पनि अब प्लेनमा जान खोजेका हुन्छन्। प्लेनमा अब अलिकति सहज गरिदियो भने त होइन, अलिकति सहज गरिदिने नि त यस्तो बेलामा यार। यस्तो बेलामा के कमाउने त, मान्छेको घरबारविहीन, कसैको कति कति मान्छे मरे होइन, कतिजना के भयो, कतिजना पुरिए। यस्तो बेलामा चाहिँ कसैले चाहिँ यही हो मौका भनेर चाहिँ त्यो के अरे उ गरेर बस्नु भनेको चाहिँ एकदमै गद्दार हो क्या, यो चाहिँ गद्दार हो होइन। यस्तो कामहरू चाहिँ गर्नु हुँदैन, सबैजनाले एकअर्कालाई सहयोग गरेर चाहिँ अगाडि बढ्नुपर्छ यस्तो बेलामा भन्ने चाहिँ मलाई लाग्छ क्या। त्यही भएर अब म के भन्छु भने अब यस्तो बेलामा चाहिँ सबैजनाले एकअर्कालाई सहयोग गर्ने होइन। केही अब प्लेनहरूले पनि बरु अब सहज रूपमा होइन, सहज रूपमा एउटा वातावरण बनाइदियोस् होइन भन्ने एउटा लाग्छ कि। त्यस्तो खालको मन लाग्ने भाडा होइन, यही हो मौका भनेर चाहिँ ड्याङ्की ड्याङ मन लाग्ने भाडा लिएर चाहिँ त्यो चाहिँ काम नगरेको भए राम्रो हुन्थ्यो। म चाहिँ यही भन्छु होइन, सबैजना अब आउँदै गरेको दसैँ तिहार होइन, तिहार राम्रो तरिकाले मनाउन पाउन् होइन। सबैजनाले चाहिँ आफ्नो गाउँमा आफ्नो परिवारहरूसँग होइन राम्रो तरिकाले होइन दसैँ मनाउन पाउन्। सबैजनालाई दसैँ र तिहारको एकदम शुभकामना होइन, यो भन्न चाहन्छु। सबैजनाले एकअर्कालाई सहयोग गरौँ, राम्रो तरिकाले दसैँ चाडपर्वहरू राम्रो तरिकाले मनाउँ, हरेक क्षेत्रबाट आफूले चाहिँ सहयोग गरौँ होइन, त्यस्तो खालको वातावरण एउटा सिर्जना गरौँ है त। त कस्तो लाग्यो होइन यो भिडियो होइन, सानो एउटा म्यासेज हो, यो म्यासेज हो, मन पऱ्यो भने लाइक अनि सब्सक्राइब गरिदिनु होला है त मेरो च्यानललाई।